छन्, म चाहिँ निक्लेको झन्।
इंतजारी काफी कठिन
किन रिसायो भन त?
म रिसाएको होइन, म त तिमी चाहिँ रिसायो होला भनेर नि।
यहाँ सबैजनाले च्याटभरि अब त रिसाएर बसिरहेको छ, रुन लाग्यो, गर्न थाल्यो भनेर भन्न थाल्यो।
जे पाएँ, म कहाँ पुगिसकेको थिएँ, म फेरि फर्केर आएको। एउटा को मान्छे आयो फेरि? तिमी आयो?
केमा?
केमा होइन के, घरमा आयो? घर गएको थियो त?
ठाउँ उता गएको थिएँ नि त, पुनर्वास मेरो आफ्नो ठाउँ साइट गएको थिएँ। अनि हल्कै काम थियो, त्यसपछि हिजो आएको।
कस्तो भयो त काम?
एकदम बढिया, दामी।
उताको काम भइरहेछ?
अँ, भइरहेको छ, उताको काम त भइरहेको छ कि हल्का ओ के अरे?
जीको काम के जीको काम?
हल्का।
ल के हल्का हल्का?
के होइन, के पनि छैन, ठिक छ।
जीको काम के जी जी?
घरको?
अँ।
जीको?
अँ।
उता भइरहेको छ, उता मम्मी होइसिन्छ।
ए।
हल्का।
के भयो हल्का हल्का?
हल्का तनाव भयो कि जा चिसो लागेर हो कि के भएर हो?
चिसो लाग्यो रे यस्तो गर्मीमा?
अँ, मलाई पनि तनाव।
खै के लगायो भित्र हेरौँ, पक्कै केही भएर हो। अघि भर्खरसम्म तिमीले लाथेन यो, ए अघि भर्खरसम्म यो लाथेन, खै खोल त।
सम्झाउन ग्याङ, सम्झाउन उसलाई, सम्झाऊ सम्झाऊ के उसलाई।
ए।
सम्झाऊ।
ए खै निकाल त, हेरौँ त ल।
के त्यो यताउति केही पनि होइन, बुझेनौ?
होइन, मैले भनेको बाइसेप हेर्छु भनेको।
होइन, बाइसे साइसे केही पनि छैन।
ए मैले त नबुझिर। ए।
बल्ल है, यहाँ अलिकति बुझ्यो कि बुझेन?
ए।
ठुलो भयो नि फेरि।
Sorry sorry.
ठिक छ, ठिक छ।
How is everything?
ठिक छ हो, यहाँ फेरि उता मुवाले पनि, मुवाजीले पनि हेरिबक्सिन्छ होइन?
उताबाट घरबाट? सरी मुवा।
ठिक छ।
मैले थोरै जानी जानी गरेको, तिमीलाई पनि त थाहा।
ठिक छ, ठिक छ, ठिक छ।
गर्मी छ नि त।
यता सुन, अघि म त्यहाँ त्यो दाइले बोलाउनु भयो, म पनि सँगै जोइन छिरेँ, तिमी पनि आएर सँगै छिर्यौ नि त। अनि त्यसपछि हामी दुईजनाको संयोगमा त्यहाँ ऊ भयो के, बुझेनौ? तर तिमी रिसाइहाल्यौ सर्ट टेम्पर भएर।
रिसाएको होइन, मलाई त लाग्यो अब तिमीले भन्यौ नि त तिमी चाहिँ मेरो पछि पछि आयो भने, मलाई थाहा नै होइन तिमी तिनीहरूसँग उसलाई त मैले भर्खरै एड गरेको।
त्यस्तै रिसाउन चाहिँ पाइँदैन है भन्दैछु।
म रिसाएँ, म रिसा थिएन, तिमीले भन्यौ नि त।
टुट्दैन दिल भनेको, म यहाँ एक्लै बसिरहेको मान्छे, कसैसँग पनि नबोल्ने मान्छे, एक्लै कोहीसँग बोलेको देखेछौ ग्याङ भन त, कसैसँग म बोल्छु?
कहाँ बोल्नु हो, पुरै उहाँ चलिसकेको, भेट्न जाने सुद्धा कुरा भइसकेछ, अब त्यहाँभन्दा के गर्ने हो र?
कसलाई भेट्न जाने भने?
म त बोल्दिनँ भनेर बसेको थिएँ, कहाँबाट फेरि गएर जोइन हुनु है, फेरि त्यहीँ गएर ठोकिने लिएछ।
कसलाई भेट्न जाने भने मैले मरिजाम, मरिजाम, कसलाई भेट्न जाम भने चाहिँ मरिजाम।
ठोकै छैन त्यहाँ।
छुन्छु नि त अहिले एकछिनमा।
यसरी छौ, यसरी छोएर भन।
नि त अहिले एकछिनमा छोएर भनौँ ल।
यसरी भन, मम्मीको यसो भनेर भेट्न जाने भन्ने छैन भन।
अलिकति यार, ल मरिजाम, ल भेट्न गयो जान्छु भने मैले
ठोकै छैन, ए, रौँ रौँ पनि छैन। यसरी हुँदैन कि, यसरी यसरी हुँदैन, यसरी छौ न, यसरी छौ त ल, यसरी समात त।
भनेको हो नि त मैले, त्यही भएर।
तिमीले भेट्न जाने सुद्धा कुरा भइसकेछ, अनि के बोलिराख्नु त?
कसैसँग पनि म कसरी म भेट्न जाउँला भन त, मलाई अलिकति ऊ लाग्दैन भनेको, झलझलको तिम्रो फेस अगाडि आउँदैन मेरो।
तिमी आउँदैन, तिमीले बिर्सिसक्यौ।
कसरी बिर्सेँ म? 2-3 दिन मात्रै लाइभ नआएर म
तिमीले दिजूलाई चिनाइसकेछौ, सबैलाई चिनाइसक्यौ तिमीले, इभन मम्मीलाई। अब कुन दिन अब त्यो मम्मी आइछ नि, मम्मीलाई पनि तिमीले चिनाउँछौ।
चिनायो होला मैले, के कुरा गर्छौ?
चिनाइसक्यौ।
यस्तो झ
कि तिमी भेटेर आइसक्यौ?
कसलाई?
त्यो
झै झगडा गर्ने कुरा नगर न, परालको आगो हो के घै झै झगडा, दुईजनाको बिचको झगडा भनेको परालको आगो हो, सल्किँदै जान्छ।
म त मान्दिनँ। तिमीले भन्यो भेट्न जाने भन्यो, अब कुन दिन भेट्न गइदिन्छ गाइस, कुन दिन हेर।
म कहिले त्यस्तो जान्छु होला च्याट मैले भन त तिमीहरू।
गइसक्यो कि एकचोटि, एकचोटि होइन दुईचोटि गइसक्यो कि क्या हो?
कसलाई कसलाई को कसलाई गयो भेट्न भन ल।
लास्ट टाइम उहाँ ठमेल गएको बिर्स्यौ?
ठमेल?
ठमेल गएको बिर्स्यौ क्या हो तिमीले त?
आनालाई भेट्न भनेको?
अनि?
अनि आनालाई त के भएको थियो भन?
आनालाई चाहिँ आनाको नेपाली साथी म मात्रै थिएँ होइन, लाइभ बसिरहेको थिएँ, ढोकामा चुक्कु नै अड्क्यो अरे, डोर लक भएन, अनि म गएर रेस्क्यु हान्नु परेन।
के भन्नु? के रे?
ढोका नै लाग्यो अरे के, लक भयो अरे, अनि मलाई बोलायो उसले।
धन्न टोइलेटको भएन, कस्तो कुरा गरेको होला के।
राम्रो काम गर्दाखेरि पनि नभएन कि, राम्रो काम गर्दाखेरि पनि।
अन्त तिमी त जसलाई भेट्न गइदिन्छौ क्या, तिमी जसलाई भेट्न गइदिन्छौ, तिम्रो विश्वासै छैन, अब विश्वास टुटिसक्यो तिम्रो।
नयाँ त अरू कसलाई भेट्न गयो भन ल, एकजनालाई भन्नु।
कसम खाऊ जान्न भनेर कसम खाऊ।
कसमै छ त भन्दैछु त, छोइरहेकै छु कि।
छोएकै छैन।
ल छोएँ त, ल कसमै भयो ल।
ल अब जान्दैन, नत्र म जोइनै नगर्न खोजेको थिएँ तिमीलाई, तिम्रो त्यो कुरा सुनेर।
अब म छोडिदिएको ल, माफी गर्दै सरी भने त मैले।
ल अब कान्छामा त 10 चोटि उठबस गर, म जान्छु।
10 चोटि गर्नु अब? दुईचोटि गर्छु बरु।
दुईचोटि होइन,
10 चोटि।
ल ल ल माफ गरेँ, ल 3 चोटि गर ल।
तिनचोटि तल है, धेरै गर्नु सक्ने फेरि तिनचोटि मात्रै भयो।
ल यही यो माथि यो फर्मल लगाएपछि तल लाउनु पर्छ नि प्यान्ट, जहिले कट्टु लाएर आउँछ।
तल कसले देख्छ र?
मैले हेर्छु नि।
टाढा भए कति हो भाइ, अलिकति राख के, अलिकति
त्यो हेर्छु भनेको होइन कि कट्टु देख्छ भनेको के, कस्तो छ।
भयो।
ल ल गर ल गर ल गर।
सरी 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 भयो।
भयो नि। के गरेको थियो यसरी गरे?
नयाँवाला डिजाइनवाला हो नि त मेरो यो नि।
ल ल ल बस ल, माफ गरिदिइसकेँ मैले।
मैले
फकाइहाल्छु कि गाइस, म रिसाउनै हुन्न। देख्यौ देख्यौ कि देखेन कति माया गर्छ मलाई सानो। लाइक चाहिँ चुपाएर चाहिँ म त जान्छु।
के गरिदेऊ?
चुपा चुपा देऊ न।
नजाऊ के भनेको, मम्मीले सबजनाले
के ल ए सरी सरी, यस्तो वाला के फ्लाइङ किस, यस्तो वाला, यस्तो चलिहाल्छ।
बुझ्नु
यताबाट साइडमा गएर।
बुझ के बुझ के बुझ के।
कस्तो छ के मान्दैन के मान्दैन, म गइदिन्छु फेरि। ल गएँ।
अब हेर, यत्रो मैले त्यो बिसाएर तिमी सरी भनेर बसिरहेको, यत्रो उयो गर्छौ।
ल भेट्न जाँदैन है, तिमीले कसम खाइसक्यो नि त्यहाँनिर।
अरे सुन,
भेट्न गएको दिनबाट गाइज उसको र मेरो भेट हुँदैन है अब।
म फरेभर हो कि, फरेभर बुझेनौ? फरेभर सिङ्गल हो कि, बुझेनौ? छोडिदेऊ।
ल अहिले आएर सिङ्गल लगाइदिएर
मतलब बुझ न तिमी,
बुझिसकेँ मैले, तर तिमी जाँदैनौ मैले भनिसकेँ,
जाँदिनँ कि म, भयो त जाँदिनँ।
कसम खाइसकेँ है। ल
तर यदि यस्तो तिमीले अहिले एउटा ब्याटल भइसकेपछि तिमीले हार्यौ भनेपछि चाहिँ म जान्छु होइन।
अनि डान्स केमा थाहा छ? काभ्रेली सम्धिमा दुवैजना दुवैजना दुवैजना।
अब कहाँ दुनियाँमा तिमीलाई नचाहेर बस्छु त भाइ,
नाइ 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 काभ्रे
मक्क भएर बस, गमिलो बन।
आऊ न, म
तिमी हार, तिम्रो
के मैले म नाच्ने होइन, तिमीलाई चाहिँ नचाउने हो काभ्रेली सम्धिमा। रुक
यता सुन, तिमी हार्यौ भनेपछि चाहिँ म एउटा गीत बजाउँछु, त्यो गीतमा नाच्नुपर्छ तिमी।
केसँग भन त?
सङ चाहिँ के भन्दाखेरि वृन्दावनको के हो?
ए त्यो उवाला भजन भजन टाइपको।
होइन हो, वृन्दावनको सिकारी रे होइन, वृन्दावनको सिकारी लैजाऊ मेरो वैश्य निखारी भन्ने एउटा गीत छ त्यसमा है।
हुन्छ हस् हस्।
ल साँच्चीकै नै भनेको तिमी रेडी
तर 10K चाहिँ पुग्नुपर्छ है, नत्र म गर्दिनँ नि। यो त डबल ट्याप हो अनि
यो स्कोर चाहिँ 10K पुगाउनु पर्छ भनेको।
डबल ट्यापमा म गर्दिनँ।
आँखा चिम्म गर न, आँखा चिम्म गरेर तिमी ल 3 मिनटसम्म राख, 10K पुग्दैन।
अनि म पनि त यता भन्नु पर्यो, मेरो आँखा चिम्मा भएपछि यता कसले गर्छ मलाई?
ल भन, ल भन ल। यत्तिकै यार, यो डबल ट्यापलाई धेरैजनाले हेपिरहेको छ आज होइन। अघि भर्खर एकजनाको मान्छे आयो, पाकिस्तानको मान्छे, त्यो मान्छेले पनि यतिर त डबल ट्याप मात्रै हुँदो रहेछ, गिफ्टिङ सिफ्टिङ छैन रहेछ भन्नु, तर मलाई मतलबै भएन, बुझेनौ? डबल ट्यापकै पावर देखाऊ। ओ 7K double ट्यापको मात्रै पावर देखाऊ चल। यत्तिकै अघि यार त्यसले मेरो अलिकति दिमागै सड्काइदिएको छ क्या, छोडिदियो। लास्ट रिस उठेको थियो तर के गर्ने यार, I can feel you all guys. आभाले पनि भन्छ डबल ट्याप मात्रै हो भनेर, त्यसले पनि भन्यो यार यो के
तिमीले मलाई?
हजुर?
तिमीले मलाई म्युट गर्यौ?
छैन, आवाजै आइरहेको छैन, बोलिरहेको छैन तिम्रो।
किन नबोल्ने? म बोले बोलै छु, तिमीले म्युट गर्यौ।
तिम्रो माइकमा के फसेको थियो होला के, माइक अड्केर आवाजै आएको छैन।
के लगा छैन?
के नै मोबाइलमा के न के भएको थियो, भर्खर आयो आवाज।
10K पुग्यो त। गाइज गर न केही। Guys guys guys.
अब सुन, वृन्दावनको सिकारी आउँदैछ नि फेरि त्यहाँ।
हजुर। वृन्दावनको सिकारी त्यो चाहिँ को हो नि?
को?
को हो वृन्दावनको सिकारी?
वृन्दावनमा को हुन्छ भन त?
कृष्ण।
कृष्ण को हो त?
कृष्ण को हो? पुन्टुरी।
अनि यो
खै त बाँसुरी कहाँ छ? निकाल, अब त नाच्नु पर्यो नि त।
बाँसुरी त निकाल्नै मिल्दैन अहिले। बाँसुरी त गाह्रो छ।
अर्को वाला भनेको हो के?
के अरू के कस्तो कुरा गर्छौ भाइ तिमी?
बाँसुरी कस्तो कहाँ राखेको छौ र? निकाल्नै नमिल्ने तिम्रो बाँसुरी।
बाँसुरी कहाँ दराजमा राखिरहेको छु नि, माथि दराजमाथि। कसले जहिले बजाएर बस्छु म बाँसुरी। आज
पग है, पग है, मैले कट्टु लगाएको छु, म अर्को लुगा लाउँछु, रुक।
लाउन त तिमीले पनि कट्टु नै लाउँदो रहेछौ।
म तिमी जसरी देखाएर त बस्दिनँ नि त कट्टु।
म कहिले देख्यौ तिमीले? ल म यति पछाडि यति पछाडि गएँ, निलो देखियो, ल भयो ल।
तिमी जहिले कट्टु लाउँछौ। अब अहिले हेर, अब अहिले त नुवाकोटे सम्धिमा इफ मैले जितेको भए तिमी यही कट्टु लाएर नाच्थ्यौ अनि?
नाच्दिन्थेँ। मलाई के दुनियाँले देखेकै हो मलाई कट्टुमा? मैले के युनिक कुरै होइन नि यो कुराहरू।
अँ, तिमी त कहिले कट्टुमै हिँडिदिन्छौ, रुक, म त हिँड्दिनँ नि त।
यस्तै छ पारा, के गर्नु। एक दिन आबाले बोलाएको थियो माछा पोखरीमा होइन, अनि म कट्टुमै थिएँ, जर्सीको कट्टुमा, कट्टुमै गइदिएको थिएँ कि चप्पल सप्पल लाएर, बुझेनौ? त्यहाँदेखि चाहिँ मलाई भेटेन, उसले मलाई नचिनेको जस्तो गरेको कि टाढाबाट हेर्दा चिनेन।
अनि कट्टु लाएर आएपछि किन चिन्नु त अनि?
ठिकै छ, के गर्नु।
ल बाँसुरी निकाल त सानो।
बाँसुरी त म झिकिहाल्छु कि, तनाव नलिनु तिमी। पहिला पहिला तिमी रेडी भएर बस के वृन्दावनको सिकारी।
म रेडी छु, म रेडी, आम रेडी, मैले लगाइसकेँ प्यान्ट त्यहाँ।
सुन, त्यहाँ उसमा बजाऊ, के अरे त्यहाँ तिम्रो केही छ म्युजिक बजाउने कुराहरू? अलि स्पिकर सिस्पिकर राख न यार, एउटा स्पिकर।
ओके स्पिकर, रुक न। तिम्रो स्पिकर लिएर आयो तिमीले?
ल्याइसकेँ।
कहाँबाट?
किने मैले अहिले।
हो, के अरे नाम?
मेरो? मलाई यहाँ छ त खाली प्रमोसन मात्रै हुन्छ कि।
ल होइन, मैले भनेको सङको नाम।
सङको नाम चाहिँ वृन्दावनको सिकारी हान त आउँछ। रेडी भएर बस्दा हुन्छ है ग्याङ, बुझेको बुझेन? म पनि रेडी छु, मलाई थाहा थियो कि।
30,000 भन्नुपर्ने रहेछ।
10,000 त त्यतिकै पुगाइदिन्छ अन्त केटाहरूले।
30 भन्नुपर्ने रहेछ। कहाँ भयो नि यो हो। हानौँ न कोही।
फेरि सुरुबाट बजाऊ, फेरि सुरुबाट बजाऊ। त्यहाँ गीतै बिर्स्यौ तिमीले। सुन त्यहाँ हेर मेरो बारेमा।